झाँक्री पनि कस्तो गुन्डै गुन्डा झाँक्री त। प्रकाश भुजेलको आश्रममा आएर खुट्टा टेकेर देखाउ त। एकचोटि तिनीहरूको दम छ भने प्रकाश भुजेलको आश्रममा आएर खुट्टा टेकेर देखाउ, त्यो झाँक्रीको हालत के गराउँछु भने मलाई थाहा छ नि त नि। मेरो कुरा काट्ने माता र झाँक्रीको जिम्मा नेपाल सरकारले मलाई दियोस्। अधिराज्य माता झाँक्रीको चाहिँ यत्रो कपाल पालेको होइन, अनि झाँक्री त खुकिरी बोकेर हाल्ने कहिले ए गरेर खुकिरी बोकेर हाल्ने, कहिले त्रिशुल हान्ने, बाउ बाजेको बिँडा थाम्न पर्छ यहाँ त्यहाँ, मान्छे यस्ता जब पाक्ला पुग्लो पार्ने झाँक्री त्यस्तो हुन्छ। तिमी जस्तो युवा यो देशलाई यो समाजलाई चाहिन्छ। युवा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मरेको राम्रो होइन, होइन उमेर पुगेर मरेको राम्रो हुन्छ मान्छे। तर सकेसम्म मान्छे कहिले नमरोस् होइन। यस्तो रोग, घातक रोगसँग क्यान्सर जस्तो मृगौला रोग, मुटुको रोगसम्म चाहिँ मान्छे कहिले पनि नपरोस् भनेर भगवान्लाई यही प्रार्थना गर्दै यो 11,000 रुपियाँ। र अहिले नेपाल प्रहरीका उच्च अधिकारी पदाधिकारीज्यूहरूले पनि यसलाई गहिरो अनुसन्धान गरेर दोषीलाई कारबाही गर्नुहोस्, क्षतिपूर्ति मात्र दिएर हुँदैन। मान्छेलाई दिनडाँडै चाहिँ मार्ने शैलीमा गएको छ। दिनडाँडै चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र नभई आज त्यो सङ्घ भत्किनु ठुलो कुरा, यस्तो ठुलो कुरा हो कि भोलि अरूलाई पनि यो घटना नघटियोस् र यो घटना घटाउनेलाई कुनै व्यावसायिक कुनै नेपाल सरकारमा उनीहरू दर्ता छ भने त्यसलाई कालो सूचीमा सम्म सरकारले राख्न सक्छ, किनकि यो बारम्बारको घटना पनि देखियो। त्यहाँपछि नेपाल प्रहरीका केही पदाधिकारीज्यूहरूले वार्तामा बसेर उनीहरू समन्वय गरोस् या नगरोस्, 2 दिन 3 दिनको समय लिनुहोस् प्रकाश गुरुजी, सचिवालयलाई 2-3 दिनको हामीलाई समय दिनुहोस्। 2-3 दिनभित्र उहाँहरू चाहिँ दायरामा ठाउँमा आएर कुरा गर्नु भएन भने बकाइदा साथ दर्ता गरेर भित्र राखेर हामी मुद्दा चलाएर अदालतलाई बुझाउने जिम्मा हाम्रो भन्नुभएपछि हामी हिजो फर्केर आएका छौँ। र आज शनिबार हो, अब भोलि चाहिँ सायद पक्कै नै केही निचोड निष्कर्षहरू आउँछ र अब हामी बारम्बार लेखेर बस्दैनौँ कि अब सिधै मुद्दा दर्ता भएर उहाँहरू कानुनको कटघरामा पुगेपछि मात्र होस आउनेछ।
जस्तो कि तपाईँको तोडफोड भएको त लगभग लगभग जेएनजी आन्दोलनको बेलामा होला सायद, जहाँसम्म लाग्छ होइन?
आन्दोलन होइन, अस्ति भर्खर लगभग 40 दिन भयो
होइन, केही दिन त भयो होइन, 40 दिन भनिसकेपछि धेरै नै भयो। अहिलेसम्म चाहिँ के भइरहेको छ त? उहाँहरूलाई केही कारबाही नै भइरहेको छ
होइन, उहाँहरूलाई कारबाही हुन्थ्यो। अब म चाहिँ अलिकति भगवान्को आस्था भरोसामा बस्ने मान्छे भएको कारणले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई कारबाही गर्न चाहिनँ। किन चाहेन भन्दाखेरि मान्छे हो, एकचोटि गल्ती सबैको हुन्छ, गल्तीलाई माफ दिनु नै ठुलो, सहन सक्नु नै ठुलो कुरा हो। दसैँ तिहारको बिचमा अब दिदीबहिनीहरूलाई हातबाट टिको लाउने समयमा अब भित्र जेलभित्र बस्नु त एकदमै नराम्रो हो। अनि दसैँ तिहारको बिचमा मैले चाहिँ राख्न चाहिनँ र मेरो पनि दिदीबहिनी छन्, अनि दिदीबहिनीको आँसु नलागोस् भनेर त्यो बेला हामीले बाहिर निकाल्ने सर्च चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको एउटा किला पनि बनाउने र कुनै चिजमा पनि हामीले फुटाएको तोडफोड गरेको कुराहरू कुनै चिज पनि हामी सबै चिज हालिदिन्छु भनेपछि हामी त्यही कुरामा ढुक्क थियौँ, त्यही कागज गरेका थियौँ। संस्थापकका केही अध्यक्षज्यूहरूले पनि त्यही हामी जिम्मेवारी छौँ भनेर संस्थाले जिम्मा लिएर लानुभयो, तर त्यो जिम्मा लिने संस्थाले चाहिँ हामीलाई बच्चा खेलाएको जस्तो गर्न थाल्नुभयो। फुटेका सामानै ल्याइदिने, हाम्रै फुटेका सामानलाई रिप्ले गरेर बनाएर ल्याइदिने। अनि त्यो मात्र नभई उहाँहरूले केसम्म गर्नुभयो भन्दाखेरि हामी ब्रान्डेड सामान हाल्छौँ यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा। अझ उहाँहरूले त अझ भोग्नु, अब अझ ठुलो कुरा चाहिँ के भयो भन्दा अफिसतिर चाहिँ फुटाल्नु भयो भए 2-3 करोडको झारामझुरुम हुन्थ्यो उहाँहरूको। अझ यहाँनिर एप्पलको चाहिँ ल्यापटपदेखिबाट कम्प्युटर दसौँ बाह्रौँ लाखको कम्प्युटरहरू यस्ता यस्ता चिजहरू चाहिँ उहाँहरूले फुटाल्न सक्नु भएनछ। आज नफुटाल्नु नै उहाँहरूको भाग्य चम्किनु हो। तर यत्रो दम लाएर फुटाल्न आउने मान्छेले सामान हाल्न चाहिँ किन सकेनन्? आज एउटा सामानमा 1000 रुपियाँ डिस्काउन्ट दिने हुन्थ्यो भनेर बजार बजार चाल्दै हिँड्नु भएर चाहिँ
भनेपछि तपाईँलाई उहाँहरूले चाहिँ हेप्नुसम्म हेप्नु भएको हेपेकै देख्यो नि त होइन?
हजुर हेपेकै देखियो, हेपेकै देखियो। तर कानुन भएको देश हो, कानुन प्रणाली देशमा कानुनभन्दा ठुलो अरू केही छैन। पक्कै नै कानुनले उहाँहरू जस्ता अराजकता भन्छौँ हामी चाहिँ होइन, एउटा के को सम्ममा आएका थिए भने यसो मान्छेलाई हात्ती ठडाएर नाङ्लो ठडाएर हात्ती तर्साउँछौँ, भुजेललाई चाहिँ कहिले उठ्नै नहुने गरी सुताउँछौँ भन्ने उहाँहरूको सोच थियो, तर त्यो गलत।
अस्ति पनि मैले भनेको थिएँ कि प्रकाश गुरु भनेको चाहिँ, धर्मगुरु भनेको चाहिँ कसैले ढुङ्गाले हान्दाखेरि माटोले फ्यास्स दिने होइन कि इट्टाको झटारो दिने गुरु पर्नुभयो भनेर चाहिँ बजारमा सबैतिर हल्ला छन्। तपाईँलाई देख्ने बित्तिकै, तपाईँको स्वर सुन्ने बित्तिकै चाहिँ कति मान्छेहरूको चाहिँ खुट्टा थरर काम छ अरे कि, तर उहाँहरू चाहिँ किन हेप्नुभयो त? उहाँहरूले अहिलेसम्म किन सामान ल्याइदिनु भएन? टुटफुट सामानै किन ल्याइदिनु भयो?
होइन, म यस्तो हो, यो कलियुगको म धर्मगुरु होइन, यो कुरा मिडिया मार्फतबाट गयोस्। धर्मगुरु हुनको लागि धर्मको नीति र नियममा बस्न सक्नुपर्ने धर्मगुरु हुन्छ। हेर्नुहोस्, तप ध्यान तपस्या गर्नेलाई धर्मगुरु भनिन्छ। सबै लोभ लाभ घमण्ड अहङ्कार झाइ झगडा भन्ने यो कुरामै जाँदैन धर्मगुरु, सामाजिक सञ्जालमै आउँदैन धर्मगुरु है। म एउटा तान्त्रिक गुरु हुँ, तान्त्रिक गुरु हुँ। धर्मगुरु मेरो कामको अनुसारले नाम धर्म जोडिदिनु भएको छ, यसमा म धर्मगुरु पर्दिनँ, मैले भनिरहेको छु सबैलाई यो सामाजिक सञ्जालबाट। म एउटा तान्त्रिक गुरु हुँ। झाँक्रीको चाहिँ फेरि म हजुरबाबै हुँ। झाँक्रीका कोही झाँक्री यहाँ जन्मिएका छन् भने म बाट आउनु, म सिकाइदिउँला ती झाँक्रीहरूलाई सबै तन्त्र मन्त्र के हो, ज्ञान के हो, ध्यान के हो, कर्म के हो, तिमीले गर्नुपर्ने काम के हो, लय के हो, होइन, म सिकाउन सक्ने क्षमता भएको प्रकाश भुजेल झाँक्रीको लागि चाहिँ झाँक्री नै हो। किन हो भन्दाखेरि अरूले जस्तो म रिठे झाँक्री होइन, म महाकाली, भद्रकाली, गोरखकाली, कलकत्ते काली, ब्रह्माण्ड निल्ने काली, होइन, शमशान घाटमा खेल्ने काली, म त्यो पनि भन्दिनँ। म शिवको छोरो पनि भन्दिनँ, म शिव गुरु पनि भन्दिनँ, म बनझाँक्री गुरु नि भन्दिनँ, सुनझाँक्री गुरु नि भन्दिनँ, महाकाली गुरु पनि भन्दिनँ, होइन, म चाहिँ अम्बे चढेको मलाई भनेर भन्दिनँ, महालक्ष्मी चढे पनि भन्दिनँ। मलाई चढेको एउटा विश्वास हो, आस्था हो। आस्थाले जसले आस्था र विश्वास बोकेर आउँछन् उसको रोग निको पार्ने म, उसको चाहिँ एउटा उसको लागि म भगवान हुँला या राक्षस हुँला, मैले गर्ने कर्म भने जानेको यसो तन्त्र मन्त्र, मन्त्र भनेको एउटा गीत हो है, तन्त्र मन्त्र भने एउटा गीत हो। मर्ने गरी चिच्चाएर बोल्यो भने गीत हो, मनमा नै भने मन्त्र हो, होइन। जन्म जाँदै ढ्याङ्ग्रो बोकेर कुनै झाँक्री पुग्लुक्क आमाको पेटबाट यतापट्टि छड्के घन्टी बोकेर र यहाँ अगाडि ढ्याङ्ग्रो बोकेर कोही पनि आएको छैन। यहाँ सिकेरै जानेरै आएको छन्। अनि बाउबाजेको हुँ म पनि भन्छन् एक दुईजना झाँक्री, मेरो बाउबाजे झाँक्री थिए, रिठे झाँक्री थिए, मेरो बाउबाजे हिजो जान्ने थियो, म त्यसको नाति खल्यात्तै बाबु, त्यो पनि सम्झी। बाउलाई लर खोलामा पोलेपछि तेरो आङमा देउता पनि आउँदैन भाइ, त जाँड खाने, त सुँगुर खाने, त चाहिँ अब जे पाए त्यही खाने, होइन, अमृत खाने मुखमा, त पराग खाने, गुड्का खाने, चुरोट खानेलाई देउता आउँछ, त्यो नचाहेको कुरा हुन्छ।
त्यो जस्तो जहाँ रक्सी खाएर तन्त्र मन्त्र केही नजानिकन बिमारीको उपचार गरी टोपल्ने होइन, पैसा ठग्ने र साथसाथै
जाँड खाएर उपचार गर्ने झाँक्रीको मतलबै हुँदैन।
5500 रुपियाँ लिएर प्रमाणपत्र वितरण गरेर झाँक्री बनाउने संस्थाहरूलाई पनि अब कारबाही हुन्छ, कारबाहीको अभियान सुरु भइसक्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले अस्ति। यो चाहिँ कहिलेदेखि सुरु हो?
यो नेपाल सरकार अहिले जेएनजीको सरकारलाई मैले घचघचाइरहेको छु। जेएनजीको सरकार आँखा चिम्लेर किन बसिया हो थाहा छैन। माता र झाँक्रीको जिम्मा बोलाइदेऊ न, म के गर्छु अनि ठिक कसरी पार्छु। सामाजिक सञ्जालमा म बोल्दिनँ, म पनि मुखमा टेप लाए जसरी मुखै बाने जसरी बानौला। माता र झाँक्रीको जिम्मा नेपाल सरकारले मलाई दियोस्, अधिराज्य माता झाँक्रीको चाहिँ हित होइन, उसको लागि चाहिँ बोल्न पर्ने ठाउँमा, उसलाई गर्न पर्ने ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घले गर्छ। अरू झाँक्री सङ्घ जस्तो 5500 प्रमाणपत्र बेचेर मान्छेलाई बेकुम बनाएर चाहिँ अब झाँक्री पनि कस्तो गुन्डै गुन्डा झाँक्री त यत्रो कपाल पालेको होइन, अनि झाँक्री त खुकिरी बोकेर हाल्ने कहिले ए गरेर खुकिरी बोकेर हाल्ने कहिले त्रिशुल हान्ने नि, बाउ बाजेको बिँडा थाम्न पर्छ यहाँ त्यहाँ मान्छे यस्ता जब पाक्ला पुग्लो पार्ने झाँक्री त्यस्तो हुन्छ।
तपाईँले अरू झाँक्रीलाई गुन्डा भन्दाखेरि फेरि तपाईँले यसरी बोलिरहँदाखेरि तपाईँलाई पनि त भन्ला नि त अरूले।
अब म गुन्डा हुनको लागि त मैले के गरेको छु त, न कसैलाई गोदेको छु, कुटेको छु, म त समाजसेवा काम गरिरहेको छु, बुझिरहेको छ जनताले। अब छेउछाउमा एक दुईजना भाइ बहिनीहरू हिँड्छन्, ती गुन्डा होइनन् क्या, ती मेरो अङ्गरक्षक हुन्। ती चाहिँ मलाई माया गर्ने, अब करातेको गुरु छन्, पत्रकारका गुरु छन् यहाँनिर, अनि तपाईँको त्यहाँपछि रेस्लिङका गुरु छन्, प्रकाश भुजेललाई संरक्षण गर्ने अलि पछाडि नेपाल प्रहरी पनि छन्, सशस्त्र पनि छन्, आर्मीका पनि जमदार लपटनहरू चाहिँ छोडेर बसेका। प्रकाश भुजेललाई नगर्ने भने कोही छैन साथ दिने,
अस्ति तपाईँले एउटा कुरा बोल्नु भएको थियो, जुन दिन प्रकाश भुजेलले झाँक्री काम छोड्यो त्यो दिन अरू झाँक्रीहरू भागाभाग भए हुन्छ, त्यो बसेको ठाउँ नै आशा नै उठाएर लगेर खोलामा फ्यालिदिन्छुसम्म भन्नुभएको थियो होइन?
त्यो लेखेर राख्नु, त्यो गरिन्छ। किन गरिन्छ भने
त्यो सुन्दाखेरि अरू झाँक्रीहरूले के गर्न सक्छ, लु गरोस् त भनेर उठिरहेछ नि त, उठिरहेछ नि त।
अब यस्तो छ नि त नि, तिनीहरू उठ्ने मात्र हो। प्रकाश भुजेलको आश्रममा आएर खुट्टा टेकेर देखाउ त एकचोटि, तिनीहरूको दम छ भने प्रकाश भुजेलको आश्रममा आएर खुट्टा टेकेर देखाउ, त्यो झाँक्रीको हालत के गराउँछु भने मलाई थाहा छ नि त नि। मेरो कुरा काट्ने, उसको आश्रममा बसेर कुरा काट्छ त कसो के लाग्छ त?
म त्यसको आश्रममा जान्न। त्यहाँ बसेर उसले ठुल्ठुला कुरा गर्छ, त्यो कहाँको झाँक्री हो भन्छ, त्यो कस्तो झाँक्री, म त्यसको हजुरबाउ झाँक्री हो, म चाहिँ त्यसको हजुरबाउको नि बाउको झाँक्री हो।
त्यस्तै पऱ्यो भने जोसँग पनि टक्कर लिन।
टक्करको कुरा हुँदैन, टक्करको कुरा हुँदैन। म तप गुरु, जप गुरु, गुरु ध्यान गर्ने धेरै छन् गाउँतिर, एकदमै मानेका गुरुहरू। तामाङका गुरु छन्, बाहुनको गुरु छन्, लिम्बूको गुरु छन्, होइन, चेपाङ्गे गुरु छन्, माझी गुरु छन्, होइन, राई लिम्बू गुरु छन्, दमाई कामी पोडे च्यामे भन्छन्, उहाँहरूको गुरु छन्, सबैको गुरु छन्, उहाँहरूलाई म नमस्कार गर्छु। तर मलाई निखोज्ने गुरुहरू चाहिँ म यो लाइभबाट भन्छु, तर प्रकाश भुजेलसँग टक्कर गर्न आउने चाहिँ लाऊ, तिमीहरूको दम कति छ, तिमीहरूको चाहिँ कति मन्दरका कुरा भएन, जेमा भने त्यहीमा प्रकाश भुजेल डराउँदैन क्या, किनकि यिनीहरूले मलाई थर्काएर हुन्छ त। म यो झाँक्री इतिहासै ल्याएर पल्टाएर ल्याउने, सामाजिक सञ्जालमा बुरुक बुरुक बनाउने नै मै हो। हेर्दैछ भने त्यो भाइलाई चाहिँ मैले त आज सहयोग गरेँ भने तपाईँहरूले पनि गर्नुहोस्, किनकि मानवीय सेवा नै धर्म हो। ऊ किडनीको पीडित छ बिचरा पेसेन्ट, कुन बेला मरिन्छ कुन बेला के हुन्छ थाहा छैन, होइन, ईश्वरले कुन बेला मर्न र मरण र मार बचाउनको त्यो राखिदिएका छन् भाग्यमा, त्यो थाहा छैन। अब एउटा भाइ होइन, एउटा मृगौडा जस्तो रोगबाट चाहिँ छटपटेर बस्छ, त्योबाट कोही पनि छटपटिनु नपरोस्। मैले गरेको यो 11,000 पैसाले उसको हुन त सानोतिनो उपचार गर्न पुग्ला। म जस्तै 11,000 कसैले एकै रुपियाँ किन नहोस्, एकै रुपियाँ हालेर 3 करोडले हाल्यो भने त 3 करोड हुन्छ, एक एक रुपियाँ हाल्दा पनि। एकले थुकी सुकी, सयले थुकी नदी, सबैले 100 रुपियाँ, 50 रुपियाँ, 1000, 2000 गरेर दिउँ, गक्षे अनुसारको दान गरौँ, भाइलाई बचाउन सम्भव छ। पैसाले नै बाँच्ने हो मान्छे भनेको, मुखले कोही पनि बाँच्दैन। औषधि गराउने हो होइन, पैसाले अलि महँगो ट्रिटमेन्ट गराएपछि समस्याको समाधान डाक्टरले निकालिदिनुहुन्छ। त्यही भएर अब मृगौला जस्तो चिज छ, अब ट्रान्सप्लान्ट पनि गर्ने होला होइन, प्रतिपल्ट ट्रान्सप्लान्ट गर्दाखेरि पनि लाग्छ पैसा। अब बचाउ अभियानमै हिँड्नु भएको छ, यो अभियान सफल होस्, तपाईँहरूको अभियानले त्यो भाइले नयाँ जिन्दगी फेरि पायोस्। भाइ पक्कै नै भोलि राम्रो भइसकेपछि प्रकाश गुरुले पनि मलाई 11,000 सहयोग गरेर छ, कठैबाट गुरुको जय जय होस् भन्योस् या मलाई गाली गरोस्, त्यो आफ्नो ठाउँमा छ, तर भाइ तिमी बाँच्नुपर्छ, तिमी जस्तो युवा यो देशलाई यो समाजलाई चाहिन्छ। युवा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मरेको राम्रो होइन, होइन, उमेर पुगेर मरेको राम्रो हुन्छ मान्छे, तर सकेसम्म मान्छे कहिले नमरोस् होइन। यस्तो रोग, घातक रोगसँग क्यान्सर जस्तो मृगौला रोग, मुटुको रोगसम्म चाहिँ मान्छे कहिले पनि नपरोस् भनेर भगवान्लाई यही प्रार्थना गर्दै यो 11,000 रुपियाँ।
पक्कै पनि दर्शक महानुभावहरू, प्रकाश भुजेल गुरुले चाहिँ ठुलो मन बनाएर एकदमै मनभित्रदेखि खुसीका साथ मङ्गल स्याङचान भाइको लागि चाहिँ 11,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले भने जस्तै यसरी नै सबैले हाम्रो जति पनि देश विदेशदेखि जतिले यो भिडियो हेरिरहनु भएको छ सबैले एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।